ला रिसायो त डन। माया त गर्थ्यो रहेछ नि त सनिमले तिमीलाई, माया त गर्थ्यो रहेछ त। यहाँबाट पनि स्पष्ट हुन्छ कि उसले तिमीलाई चाहिँ माया गर्थ्यो रहेछ। हेर, तिमीले छोडेको हो कि उसले छोडेको भन्ने कुरा म कन्फ्युजनमा छु।
कसरी माया गर्छ?
कुरा सुन्दाखेरि त माया गर्दो रहेछ त।
गर्दैन। अनि मेरो अगाडि त मुख भए मुख पारिहाल्छ नि।
मान्छे त जे होस् अनिताको छेउमा पनि अस्ति मलाई चाहिँ नि बोल्न नदी नदी, तर त्यो कुरा नगरौँ, ठिकै छ, लाइभ हो होइन, लाइभमा चाहिँ त्यो कुरा नगरौँ। अब त्यही हो, अब हामी एक, अब मैले चाहिँ अब तिमीलाई मन पराइहालेँ डन, तिम्रो कस्तो छ मन भन।
अब तपाईँ पनि त त्यस्तै त रहेछ, तपाईँको पनि त अब बोल्ने मान्छे
होइन, म चाहिँ फेरि सोझोमै पर्छु है, सोझोमै गनिन्छ नि फेरि।
त्यत्रो भिडियो देखि देखि म तपाईँलाई सोझो कसरी भन्न सक्छु?
भिडियो त अनि यार कन्टेन्ट हो नि, कन्टेन्ट थाहा हुँदैन त। अरूसँग चाहिँ नि हाँसेर बोल्दा त्यो मस्केको भनिहाल्छ। अब भ्युवर्स अनुसार जाने होइन नि त। अब
अनि यस्तो मेरो अनिता यस्तो होइन, रिसाएको फकाएको यस्तो कसरी हुन्छ?
डन भनेको यस्तो होस्टर हो जहाँ मान्छेलाई राम्रोसँग भ्युवर्सहरूलाई तान्न सक्ने एउटा क्यापेसिटी, एउटा क्षमता भएको मान्छे, एउटा क्रिएटर नै भनौँ न। म त अब तिमीहरूलाई पछ्याउनु खोजेको, तर मेरो चाहिँ अलिकति अलग बेग्लै तरिका, अलिक जिस्किया।
माया भनेको यस्तो हो कि माया भनेको एकजनासँग हुन्छ के, जिन्दगी बिताउने त एकजनासँग हो नि त।
अनि मैले पाँचजना भित्राउन लागेको छु त।
अनि तपाईँ त पाँचजना होइन, तपाईँ त सात सात आठजनासँग नै बोल्नु हुँदो रहेछ नि।
अब मेरो मनको कुराहरूलाई कसरी थाहा हुन्छ?
यो पाराले कसरी माया हुन्छ?
मेरो मनको कुरा
यो पाराले कसरी माया हुन्छ?
माया त खोइ अब झ्यापै गर्न जानिहालेँ तिमीलाई, तपाईँलाई भनौँ न।
अनि मभन्दा अगाडि अनि त्यो भिडियोहरू चाहिँ के फेक हो कि एआई हो?
यही होइन, त्यो एडिट गरेर बनाएको मैले काटकुट गरेर।
अनि त्यस्तो देख्दाखेरि कस्तो हुन्छ होला त मेरो मन?
अब त्यो त अब कन्टेन्ट क्रिएटर एउटा राम्रो होस्टरले त बुझिहाल्छ नि, यो खास यो हो चिज हो भनेर। त्यो त अब तपाईँले बुझिहाल्नुहुन्छ नि, यस्तो राम्रो लाइफ चलाउने मान्छे।
जस्तो सुकै बुझ्ने भए पनि, जस्तो सुकै बुझ्ने भए पनि एज अ आफूले माया गर्ने मान्छेको त्यस्तो खालको भिडियो देखिसकेपछि अलिकति मन त दुख्छ दुख्छ नै, चाहे जोसुकै होस्। एकजना छोरी मान्छेले बरु सबै थोक सहन सक्छ, तर आफ्नो सौता सहन सक्दैन।
अब यस्तो हो डन, अब तिमी जतिको मान्छेलाई मैले सम्झाउनु पनि पर्दैन, किनकि तिमी अलरेडी बुझ्ने मान्छे। यो अहिले लाइभमा डन हो र भनेर सर्च गऱ्यो भने म डिप्रेसनमा जान्छु। आउँछ चलचित्रहरू, ट्याक ट्याक चलचित्रहरू आउँछन्। अब त्यो चिज हेरेर अब चाहिँ हुँदैन डन, म तिमीलाई स्वीकार्न सक्दिनँ भन्न त मिल्दैन नि त। अब मेरो पनि त्यो आफै नियत बसले चाहिँ नि एडिटिङ गरेर बनाएको एउटा इन्टरटेनको लागि बनाइएको चिजहरू हेरेर अहिले आएर म एकजना मन पराएको मान्छेलाई चाहिँ नि अब त्यही विषयलाई नै पोइन्ट बनाएर इन्कार गर्नु चाहिँ अलि नमिल्ला जस्तो लाग्छ। अब साँचो माया भनेको कस्तो हुन्छ भन्ने कुरा आज मैले महसुस गर्दैछु, जो कोहीलाई मैले दिइरहेको छु भन्ने महसुस भइरहेको छ।
यदि मैले तपाईँलाई बस्नुभएको बेलामा मैले त्यस्तो खालको विधिहरू देख्यो भने चाहिँ के गरौँ?
त्यो खालको विधि आयो भने त्यसपछि चाहिँ तिमीले मलाई मजाले भन्न सक्छौ, हेर कान्छा, टिकटक भिडियोमा अरूसँग हाँसेर बोल्नु तर धेरै मस्किनु होइन। एडिट गर्दा पनि ट्याक्क अलिकति म्युजिक हालेर अलिक फिल्ममा डुब्ने गरी टाइपको बनाउनु, अनि मात्रै भ्युज खस्छ, अनि मोनिटाइज भएर पैसा कमाउन सक्छौ। हेर बुढा, ए कान्छा, यो अलिक एडिटिङ पुगेन, यसलाई चाहिँ यो तरिकाले अझै फिल पुगेन, अझै फिल दिएर गर्नुपर्छ, मान्छेलाई हो जस्तै बनाउनुपर्छ भनेर चाहिँ नि भन्न सक्नुहुन्छ।
ए अझै मैले चाहिँ अब अझै बोल्नु भन्नु पर्यो, मैले चाहिँ बोल्नु
सिनियर हो तपाईँहरू त, तिमी त सिनियर हो म भन्दा, टिकटकको त तिमी हो।
म सक्दिनँ, जस्तो सुकै सिनियर होस् म सक्दिनँ।
अनि आफ्नो मान्छे जो एउटा जीवनमा साथ दिन्छु भन्ने एउटा कान्छा, जुन अहिले भर्खर अहिलेसम्म नभेटेको मान्छे वान पिस अहिले म आएको छु, अनि आफ्नो राजा, आफ्नो स्वामी, शनि होइन स्वामीलाई त्यति कुरा अब भन्न सकिन्न र अब एउटा अनुभव चाहिँ नि यो तरिकाले बेस्ट हो भन्न सकिन्न र? त्यसो भनेदेखि म त्यो खालको कन्टेन्ट छोडिदिन्छु नि त म अबदेखि डान्स।
अनि त्यसको लागि त अनि अरू कन्टेन्ट पनि हुन्छ त, अनि त्यो कन्टेन्ट नै
त्यसो भनेदेखि म अब त्यसो भए डान्स मात्रै गर्छु नि त।
हुन्छ।
गीत बजाइदेऊ।
कुन गीत?
पर्दैन पर्दैन, होस् भयो, गीत नबजाउनु। अनि अर्को कुरा नगरौँ, भयो, ठिकै छ, हाम्रै कुरा गरौँ। के छ अब त्यो कुरा सनिमले पनि भन्यो तिमीलाई, अनि कस्तो लाग्यो त? के भन्छ, मनमा के लागिरहेछ? केही कुराहरू सोध्नु छ भने सोध, भन, म फ्याट फ्याट भनिदिन्छु।
नेपाल कहिले आउनुहुन्छ अब?
तिमीले भन न, म उडेर हुन्छ कि गुडेर म आइदिइहाल्छु।
अब फेरि म इन भइसकेपछि त अनि अरूसँग जोड्ने होला त, बोल्ने होला।
बरु म बारी जोत्न तयार छु यति बेला, रात 3 बज्न लाग्यो।
अनि सायद मेरो लाइफ इन भइसकेपछि तपाईँ अरूसँग जोडेर के भन्छ, मसँग जस्तै गरेर बोल्नुभयो भने चाहिँ मैले देखेँ त्यस्तो खालको चाहिँ देख्यो भने चाहिँ मैले के गरौँ त्यतिखेर?
अब तिमी सोझी सोझी टाइपको छौ, अब डेन्जर खालको पनिसमेन्ट दिन सक्दैनौ होला। त्यो चेपुवा हुन्छ नि, त्यो तोरी चेप्ने, के अरे तोरी तेल झिक्ने
तपाईँको त्यस्तै अब त्यस्तै खालको छ भने चाहिँ त्यस्तै खालको ह्याबिट, त्यस्तै गर्लफ्रेन्ड पनि छ भने चाहिँ म साइड लाग्छु, किनकि म पनि एउटा छोरी मान्छे हो, ऊ पनि एउटा छोरी मान्छे हो।
ह्याबिट छ भने
अनि छोरी मान्छे भएर एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको पीडा बुझ्नुपर्छ। सायद उसको ठाउँमा म भइदिएको भए मलाई पनि चित्त दुख्छ होला, मन दुख्छ होला, होइन? त्यही भएर म थर्ड पर्सन बन्न चाहदिनँ।
भनेपछि तिमीले सोधेको कान्छा शुद्ध हो कि अशुद्ध हो अहिलेसम्म भनेको हो?
अनि
त्यो नरिवलको दाना थाहा छ?
भित्रको।
नरिवलको दाना थाहा छ छैन? एकछिन है।
थाहा छ।
ए नरिवलको दानाभित्रको पानी कतिको सफा हुन्छ, त्यत्तिकै शुद्ध, त्योभन्दा बढी शुद्ध म अहिले छु क्या।
त्यस्तो खालको शुद्ध कसरी भनौँ म? तपाईँको भिडियोहरू यति धेरै देखिरहेको छु मैले, अनि कसरी शुद्ध भनौँ?
भन्न त्यो भिडियो त मैले त नि पब्लिकमा कुन तरिकाले हाले हुन्छु भनेर बुझ्नु पर्यो नि। यतिको एउटा कन्टेन्ट क्रिएटर मान्छेले, यतिको खतरा होस्टिङ गर्ने मान्छे, 4000 10 15,000 20,000 लिएर बस्ने मान्छे,
बुझ्नुपर्छ, तर त्यो कन्टेन्ट पनि त्यो तर त्यो कन्टेन्ट पनि लिमिटमा हुनुपर्छ नि त।
त्यो त सब एडिटिङ गरेर।
हाई हेलो भन्नु, हाई हेलो भन्नु, बोल्नु र अनि त्यसमा चाहिँ अब अर्कै माया गरेको जस्तो कुराहरू गर्नुमा धेरै फरक हुन्छ नि त।
अनि फिल्ममा पनि त फिल्म खेल्नु पर्यो भने बुढाबुढी बन्नुपर्छ।
अनि के अब तपाईँलाई अरूले बुढा भनेको मैले सुन्न सक्छु?
त्यो त फिल्म होइन, त्यो त सक्दैन।
अनि
त्यो चाहिँ अब त्यो सक्दैन। अबदेखि म कसैले मलाई बुढा नभनोस्।
अनि तपाईँले अरू केटीलाई मेरो श्रीमती भनेको म सुन्न सक्छु?
म अब
ल यहाँ आएर मलाई अरू कसैले मलाई मेरो बुढी भन्यो भने तपाईँ सुन्न सक्नुहुन्छ? त्यो पनि एउटा कन्टेन्ट हो अरे।
सक्दिनँ,
ल त्यो कन्टेन्ट भए पनि तपाईँले सुन्न सक्नुहुन्छ?
बित्तिकै सक्दिनँ।
अनि
अब म कन्टेन्ट सन्टेन्टमा अब लात हान्छु। कन्टेन्ट अब चाहिएन मलाई, कन्टेन्ट सन्टेन्ट अब डन भएपछि त्यस्ता कन्टेन्टहरू मैले फर्गेट हानिदिन्छु।
भोलि चेक गर्छु प्रोफाइल है।
प्रोफाइलै मात्रै चेन्ज होइन, मलाई नै चेन्ज के अरे चेक गर न।
के भनेर चेक गर्नु?
होइन, के के बारेमा चेक गर्नु छ, गर्दा हुन्छ, के के छ तरिका? अनि अरू के सोध्ने? अब मलाई पनि निकै आज तिरखेरी भयो गाइस होइन। अब उसलाई त किन त्यो पाराले सोध्नै पर्दैन। अब जे होस् मलाई
अब मेरो सुत्ने टाइम भइसक्यो।
ल
अनि तपाईँको त 3 बजे होला त त्यहाँ।
म खास लाइभ आउनु 3 बज्यो।
अनि तपाईँ लाइभ आउनुको कारण त अनि अन्ताशिषलाई हेर्न रे त अनि हो।
हजुर
तपाईँ लाइभ आउनुको कारण के हो?
लाइभ
लाइभ आउनुको कारण के हो अनि?
डनलाई भेट्न आएको, डन त पुरा कता कता।
अब यो चाहिँ के हो? यो चाहिँ के हो? यो चाहिँ के हो?
म खास लाइभ आउनुको कारण अनितालाई हेर्नको लागि आएको हो क्या म। ब्युटी भएपछि ड्युटीको चिन्ता नहुँदो रहेछ। अनि त्यो प्ले नगरौँ क्या अहिले, त्यो नहेरौँ अहिले।
तपाईँ डान्स गर्नुहुन्छ?
डान्स त म त
आमा,
त्यो गीतमा भने त्यसमा, जस्तोमा भने त्यस्तैमै
यस्तो डान्स गर्न आउँछ तपाईँलाई?
सब हुन्छ।
आमामामामामा,
मलाई चाहिँ खास भनेको डन
कति राम्रो डान्स गर्नु हुँदो रहेछ। मलाई नि सिकाइदिनु न,
होइन, आउँदैन।
मलाई नि सिकाइदिनु न प्लिज।
यसरी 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 सिक्ने।
ल,
एकछिन मेरो पत्तो मिलाउँछु। कुन गीतमा?
नेपाली गीतमा।
नेपाली गीतमा? ल एकछिन है, कस्तो यो एउटा गीत।
अरू जस्तो तपाईँको दुर्गा प्रसाई जो साथ।
छोटा। कति 3-4 दिन भयो।
ए गीतै आउँदैन यार यति बेला। होइन, डान्स सिक्ने काम नगरौँ अहिले सुत्ने बेलामा। भेटिनु
सिकाइदिनु न प्लिज, एउटा स्टेप मात्रै।
त बात्तोमा सिकाइदिन्छु। त बात्तोमा, त बात्तोमा है,
नाइ, त्यो हुन्न, मलाई नेपाली गीतमै चाहियो, मलाई हिन्दी आउँदैन।
नत्र भने नेपाली गीत। नेपाली गीत कुन गीतमा सिकाइदिउँ त तिमीलाई? भन कुन गीत? चलेको गीत चाहियो, चलेको एकदमै।
त्यो अहिले चलेको छ नि त्यो कुलबोईको,
ए त्यो त मैले हालिसकेको छु, त्यो त
त्यो त्यसमै सिकाइदिनु न।
त्यो फेरि बिल्ला हुन्छ कि धेरैपल्ट गरिसकेको। अस्ति पनि मैले लाइभमा त्यो डान्स।
अरूमै गराउनु न त उसो भए।
अरू कुन चलेको कुन छ गीत?
तपाईँलाई थाहा, तपाईँ अब डान्सर।
होइन, मैले पनि कति भ्याएको छैन बनाउनु। अब डेमा ड्युटी काम भरे आएपछि यसो लाइभ बसिन्छ, अनि नाइट सिफ्ट हुँदाखेरि भ्याउँदैन।
अनि भोलि पनि छुट्टी हो?
भोलि छुट्टी,
ए, पर्सि?
पर्सि काम।
पर्सि मेरो पनि क्लास छ।
क्लास छ।
र पर्सि चाहिँ म 10 बजे नै इन गर्छु।
ए भोलि छुट्टी।
भोलि चाहिँ छुट्टी। अनि भोलि
नेपालमा त आइतबार पनि छुट्टी हुन थाल्यो अरे हो।
अँ, त्यही भएर त अनि म यति बेलासम्म बसिरहेको छु त। तपाईँको आज छुट्टी हो?
छुट्टी।
अनि शुक्रबार छुट्टी? शुक्रबार लाइभ आउनुहुन्न? फ्राइडे?
लाइभ आउँथेँ तर बिजी भएर नआएको। तिम्रो फ्यानहरूले त मलाई फलो गरेको छ कसम। तिम्रो फ्यानहरू
फलो गरेको राम्रो हो।
होइन, तिम्रो फ्यानहरूले कसम होइन आएर डन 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 भनेर कुदाउँछ कमेन्ट। लाइभै आएको हुँदैन, फेरि खोजी आएको हुँदैन हो भने आएको छैन भन्छ त्यति पनि।
तपाईँ नेपालको कति बजे लाइभ आउनुहुन्छ? नेपालको कति बजे लाइभ आउनुहुन्छ?
म नेपालको 8 बजीतिर, 7 बजी होइन, 5-6 बजी हो कि क्या हो? ओ 4-5 बजीतिर होला। 4 5 6 7 6 7 8 9 6 7 8 9 6 बजीतिर आउँछु, 6 बजीतिर सायद।
तपाईँको त्यहाँ 4 बजे होला है? तपाईँको त्यहाँ 4 बजे हो?
यहाँ बजेको छैन,
कति बजे? 3?
3 पनि बजेको छैन, बज्न लाग्यो।
अब सुत्ने होला नि त अनि म नि सुत्छु अब।
अब सुत्नुपर्छ। ए यो
12 बज्यो।
छत्र साई थाहा छ?
हँ?
छत्र साई
1700?
लोक गायक। तिम्रो फलो साथ तिम्रो भ्युवर्सहरूले त दह्रो फलो गरेर thank you so much है। हाम्रो डनको जतिजना फ्यान फलोवर्स साथीहरू छ, welcome छ, welcome छ मेरो बोर्डमा। अब चाहिँ मलाई पनि बिस्तारै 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 डनको सङ्गतले मलाई चाहिँ अगाडि बढाउने विचार नियत छ। तपाईँहरूको नियत अगाडि बढोस्।
फेरि मसँग यसरी बोलिसक्नु भएपछि तपाईँ अरूसँग पनि यसरी बोल्नुभयो भने त्यसलाई गर्लो दह्रो गाली दिनुहुन्छ नि मेरो भ्युवर्सहरूले फेरि।
ए डनको फ्यानहरू त मिल्यो भने त गनै देखाउँथ्यो नि, मिल्दैन त्यो अप्सन छैन र मात्रै, नत्र भने डनको फ्यानहरू त आमामा डन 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 पो भन्नु थाल्यो त फेरि। है माया दह्रो छापेको रहेछ डनले। हैट मेरो त यो त अब 10K पुग्न लागेको छ है। ए 10K पुगिसकेको छ Don, thank you so much Don.
पुगिसक्यो, 11K पुग्न लागिसक्यो।
तिमीलाई thank you so much विशेष गरी डन। अनि तिम्रो जतिजना हुनुहुन्छ शुभचिन्तक फ्यानहरू, उहाँहरू सबैजनालाई चाहिँ एकदमै रेस्पेक्ट, धेरै धेरै माया छ। अब चाहिँ म यो मोनिटाइज हानिदिन्छु अनि आएको पैसाहरू म कमाएको पैसाहरू वाम्बै खाँदिनँ, ओ समाजसेवातिर हालिदिन्छु।
हस्, राम्रो, कति राम्रो सोच।
होइन खाना त मलाई दुःख गरेर पुगिरहेछ नि।
Welcome भाउजू,
यो त
राम्रो सोच हजुरको।
टिकटक त कस्तो भने कतिपय मेरो भनौँ न परदेशीको पीडा, हाम्रो आफ्नो हुन्छ तनाव, त्यो तनाव, त्यो कामको फ्रस्ट्रेसन हरेक चिज हुन्छ। त्यो चिजबाट दूर हुनको लागि टिकटकमा आएकै यसरी तपाईँहरूले माया दिएको चिजहरू त खानको लागि होइन नि त। अब जे होस् आफ्नो है, आफ्नो इच्छा जे गरे पनि अब, तर मलाई चाहिँ दुःख गरेकोले खानु पुगिहाल्छ। अब त्यही हो, अलिकति ऊ पनि गर्छु भनेर। अनि खाना खानुभयो तपाईँले?
अँ, मैले अघि नै खाएको।
फेरि खानु बेला होला त।
छैन, अब त भोलि खाने।
कमेन्ट पढ्नु न भनेर डन डन। हजुर हस् हजुर, मैले हेरिरहेको छु, तपाईँहरूको पढि नसक्नु छ कमेन्ट, अनि तपाईँहरूको कमेन्ट ओके होइन, तपाईँहरूको सबै डनै डन छ, पुरै लस्करै डन छ। हेरिसकेँ डनको पावर।
हुन्छ, अब छुट्यौँ होला, म नि सुत्छु।
ए हस् ल,
केयर गर्नु है। हस्, खुसी लाग्यो।
एकदमै राम्रो। धेरै राति राति धेरै लाइभ नबस्नु, आफ्नो स्वास्थ्यको केयर गर्नु। खोकी पनि अब अहिले बल्ल निको भएछ, खुसी लाग्यो।
हस्, हुन्छ।
खोकेको खोकेको थियो।
टाइम टाइममा औषधि खानु, आफ्नो स्वास्थ्य ख्याल गर। म छँदैछु नि तिम्रो लागि।
हस्।
अरू केही?
अरू केही छैन, म जान्छु अब। हजुर पनि आफ्नो केयर गर्नु।
हस्।
हस्, हुन्छ।